सबैजना नमस्कार। तपाईहरुलाई लोकसेवा तयारीकक्षासबैका लागिमा स्वागत गर्न चाहन्छु। आज पनि म जीके सम्बन्धी केही ट्रिक्स लिएर उपस्थित भएको छु। आज चाहिँ नेपालको संविधान 2072 मा 35 वटा भाग रहेको छ। त्यो 35 वटा भाग चाहिँ कसरी सम्झने भन्ने विषयमा तपाईहरु समक्ष लिएर आएको छु। कृपया हेर्ने प्रयास गर्नुहोला। एउटा सर्टेन फर्मुलाबाट ल्याउने प्रयास गरेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र नेपालको संविधान 2072 मा 35 भाग रहेको अवस्थामा जस्तो ट्रिक्स कसरी हेर्ने भन्दाखेरि जस्तो भाग 1 2 3 4 5 यसरी गएको छ र यसमा हामीले के गर्ने भन्दाखेरि फर्स्ट फेज 1 देखि 5 सँग एउटा सर्टेन एउटा फर्मुलाबाट जान्छ। जस्तो यो भनेको प्राणम रारा भनेको रारामा गएर प्रणाम गर्ने भनेर सम्झौँ। रारामा जाने र प्रणाम गर्ने भनेको प्राणम रारा भनेको प्रा भनेको प्रारम्भिक, प्रा भनेको प्रारम्भिक है, भाग 1 मा प्रारम्भिक छ। अब त्यसपछि न भनेको अब यसमा भाग 2 मा न, यो भनेको नागरिकता, नागरिकता, नागरिकता प्राण। यहाँ म भनेको यसलाई हामीले मौलिक हक मान्छौँ, मौलिक हक, मौलिक हक, भाग 3 मौलिक हक छ। अब रारा, यो रारामा चाहिँ यो फर्स्टमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व भन्ने यसमा पर्छ है, फर्स्ट रामा। अर्को रामा यसमा सेम राज्यका संरचना र राज्य शक्तिको बाँडफाँड, बाँडफाँड भन्नुको अर्थ प्राणम रारा, रारामा गएर प्रणाम गर्ने भनेर सम्झौँ। जस्तो प्रारम्भिक, नागरिकता, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व, राज्यका संरचना, राज्य शक्तिको बाँडफाँड। अब एउटा रा छ प्राणम रारा, अर्को एउटा रा छ, यसलाई के गरौँ भन्दाखेरि यो त एकल हुन्छ, त्यही भएर राष्ट्रपति र उपराष्ट्रपति, उपराष्ट्रपति भन्नुको अर्थ नेपालमा सबभन्दा ठुलो अङ्गको रूपमा हामीले राष्ट्रपति र उपराष्ट्रपति सम्झौँ, त्यही भएर यसलाई नै सिङ्गल फेजमा राखेको है। प्राणम रारा अनि रा। अब 7 देखि 10 सम्म एउटा सर्टेन फेज छ, यहाँ सङ्घीय मात्रै छ। 7 8 9 10 मा चाहिँ सङ्घीय जोडिएकै हुन्छ। फर्स्टमा के गर्ने, सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिका, यसमा सङ्घीय व्यवस्थापिका, व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापन कार्यविधि, व्यवस्थापन कार्यविधि यसमा चाहिँ भाग 9 मा। अर्को 10 मा छ सङ्घीय नै, तर सङ्घीय आर्थिक कार्य प्रणाली हो। 7 देखि 10 सम्म चाहिँ सङ्घीय युज भएको हुन्छ। भनेको पहिलो सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापन कार्यविधि, सङ्घीय आर्थिक कार्यप्रणाली। अब यो पछि हाम्रो प्रदेशमा र स्थानीय पनि यही युज हुन्छ, यही टर्मबाट जाने, त्यही भएर यसलाई मैले सर्टेन ट्रिकको रूपमा युज गरेको छु 7 देखि 10। अब फेरि 11 देखि 12 भनेको न्याम, न्याम यानि याम सम्झे पनि हुन्छ, त्यो भनेको असंलग्न राष्ट्रको सम्मेलन को रूपमा त्यहाँ युज भएको हुन्छ, त्यही भएर न्याम, न्याय भनेको न्यायपालिका, न्यायपालिका। म भनेको महान्यायाधिवक्ता, महान्यायाधिवक्ता। सो न्यायमा चाहिँ नि न्यायको कुरा आउँछ, यी न्यायपालिका, महान्यायाधिवक्ता।
यहाँ सम्बन्ध बुझ्नुभयो जस्तो लाग्छ। त्यसपछि अब यहाँ 13 देखि 16 फेरि के भयो, यसमा युज गर्ने हामीले प्रदेश भन्ने युज गर्ने। जस्तो 7 देखि 10 सङ्घीय आएको थियो भने फेरि 13, 14, 15, 16 प्रदेश युज गर्ने। अब सेम त्यही प्याटर्न, जस्तो सङ्घीयमा सुरुमा के थियो, कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि, आर्थिक कार्यप्रणाली भए जस्तै यहाँ पनि प्रदेश कार्यपालिका, प्रदेश कार्यपालिका, यसमा प्रदेश व्यवस्थापिका, व्यवस्थापिका, त्यस्तै गरेर व्यवस्थापन कार्यविधि, व्यवस्थापन कार्यविधि र अर्को लास्टमा 16मा सेम प्रदेश आर्थिक कार्यप्रणाली। माथि 7 देखि 10 सङ्घीयमा जे युज भएको छ 13 देखि 16 पनि त्यही नै हुन्छ। त्यही फर्स्टमा प्रदेश युज छ, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि, प्रदेश आर्थिक कार्यप्रणाली। यहाँसम्म सरस्वती तपाईँ जहाँसम्म लाग्छ थोरै ट्रिक्स चाहिँ बुझ्नुभएको जस्तो लाग्छ। अब यसपछि फेरि हाम्रो के छ भन्दाखेरि ट्रिक्सको टर्ममा युज भएको छ। जस्तो यसपछि अब धारा हेरौँ है त, यसपछिको युज गरौँ। यसपछि के छ भन्दाखेरि अब यसपछि नि 17, 18, 19 स्थानीय युज, जस्तो अघि हाम्रो प्रदेश पनि गयो, अब यहाँ चाहिँ के गर्ने 17, 18, 19 चाहिँ स्थानीय। स्थानीय फर्स्टमा त्यही नै हुन्छ। यहाँ सुरुमा के छ कार्यपालिका, स्थानीय कार्यपालिका नै हुन्छ, स्थानीय कार्यपालिका। सिमिलरली अर्कोमा यहाँ व्यवस्थापिका छ, त्यही भएर यहाँ व्यवस्थापिका नै हुन्छ, स्थानीय व्यवस्थापिका। अब अर्को स्थानीयमा यो सङ्घ र प्रदेशमा चाहिँ व्यवस्थापन कार्यविधि हुन्छ, स्थानीयमा हुँदैन। त्यही भएर अब यहाँ चाहिँ व्यवस्थापन कार्यविधि हटाएर लास्टमा के छ आर्थिक कार्यप्रणाली छ, त्यही भएर स्थानीय यहाँ आर्थिक कार्यप्रणाली लेख्ने। भन्नुको अर्थ माथि 7 देखि 10 सम्म चाहिँ सङ्घीय, 13 देखि 16 प्रदेश र 17 देखि 19 चाहिँ आर्थिक स्थानीयमा जान्छ। यसरी हामीले युज गर्न सक्छौँ। अब यो 20मा, भाग 20मा त्यही सङ्घ, प्रदेश र स्थानीय, हामीले त माथि सङ्घ, प्रदेश र स्थानीय हामीले युज गऱ्यौँ नि त, त्यही भएर सङ्घ, प्रदेश, स्थानीयको अन्तर सम्बन्ध, अन्तर सम्बन्ध, अन्तर सम्बन्ध यसमा युज भाग 20मा यो फेज यो टर्मबाट गएको छ। अब त्यस्तै गरेर अब 21 देखि हाम्रो 27 सम्म चाहिँ नि संवैधानिक अङ्गको रूपमा छ। 21 देखि 27 सम्म संवैधानिक अङ्गको रूपमा छ। यसलाई एउटा सर्टेन प्याटर्न जस्तो हेरौँ, अमलोनिरारा, अमलोनिरारा त्यो टर्मबाट जाउँ। जस्तो यसमा के हुने भन्छ भन्दाखेरि अमलोनिराराबाट जाने भनेको पहिलो अमा चाहिँ के हुन्छ अख्तियार हो कि होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। म भनेको महालेखा परीक्षक, महालेखा परीक्षक। अर्को अमलोनिरारा त्यो सम्झनु पर्यो। अमलो लो भनेको लोकसेवा आयोग, लोकसेवा आयोग, भाग 23मा लोकसेवा आयोग। 24मा नि, नि भनेको निर्वाचन आयोग, निर्वाचन आयोग। रारा, अब यो फर्स्ट रा भनेको राष्ट्रिय मानवाधिकार, राष्ट्रिय मानवाधिकार, मानव अधिकार, राष्ट्रिय मानवाधिकार। अर्को रा भनेको राष्ट्रिय वित्त आयोग अथवा राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग है, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग, वित्त आयोग पर्ने भयो हो। भाग 21 देखि 27 सम्म चाहिँ संवैधानिक अङ्गको रूपमा रहन्छन्। अमलोनिरारा अ भनेको अन्य, अन्यमा चाहिँ नि महिला आयोग, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, यी सबै पर्छन्। त्यही भएर यसमा के हुने भयो? अन्य हुने भयो है। यसरी स्टेप बाई स्टेप गऱ्यो भने पक्कै पनि तपाईँलाई सहज हुनेछ भन्ने विश्वास लिएको छु। अब अन्तिममा छ हाम्रो एकैचोटि भाग 35 सम्मको। अब 28 देखि 35 सम्म सर एउटा फर्मुला युज गर्ने है। यहाँ के छ भन्दाखेरि रा रा स स बि स प स भनेको रा रा स स बि स प स है। रारामा जाने है, संयम हुने, विकास गर्ने र पस्ने भनेर सम्झौँ। रा रा स स बि स प स है, रा रा स स बि स प स, रा रा स स बि स प स। अब यसमा पहिलो रा के छ भन्दाखेरि पहिलो रामा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, पहिलो रामा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था यसमा है। अर्को रामा राजनैतिक दल, राजनैतिक दल सम्बन्धी व्यवस्था छ भाग 29 मा। यो स भनेको सङ्कटकालीन व्यवस्था, यसमा सङ्कटकालीन व्यवस्था। 31 अर्को स भनेको संविधान संशोधन, संविधान संशोधन, संशोधन, संविधान संशोधन। रा रा स स बि स प स, बी भनेको विविध, बी भनेको विविध, विविध, स भनेको सङ्क्रमणकालीन, सङ्क्रमणकालीन व्यवस्था, सङ्क्रमणकालीन व्यवस्था। रा रा स स बि स। अब यो प भनेको यसमा के भन्छ? परिभाषा, परिभाषाहरू पर्छ। यस भाग 34 मा परिभाषाहरू छन्, परिभाषा र व्याख्याहरू छन् यसमा। लास्टमा स भनेको चाहिँ नि अब संक्षिप्त नाम भनेर युज गरेको छ, संक्षिप्त नाम, प्रारम्भ, खारेजी भन्ने कुराहरू छ। अब यसरी हामीले भागहरू युज गर्नुपर्ने हुन्छ। म सरस्वती फेरि भन्छु, सरस्वती हेरौँ। सरस्वती हेऱ्यौँ भने के छ भन्दा सुरुबाट, सुरुमा के गर्ने, भाग 1 देखि प्रा न म रारा, रारामा गए प्रणम गर्ने भनेको प्रारम्भिक नागरिकता, मौलिक हक, राज्यका सिद्धान्त, नीति, दायित्व, राज्यका संरचना, राज्य शक्तिको बाँडफाँड भयो। अर्को 6 मा सिङ्गल रा, किन रा भनेको राष्ट्रपति त अब नेपालको त सिङ्गल हुन्छ, त्यही भएर सिङ्गल रा युज गरेको, त्यही भएर उपराष्ट्रपति। अर्को 7 देखि 10 मा सङ्घीय नै आएको हुन्छ, सङ्घीय कार्यविधि, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापन कार्यविधि, आर्थिक कार्यप्रणाली। त्यस्तै 11 12 मा न्यायपालिका, महान्यायव्यक्ता। त्यस्तै गरेर 13 देखि 16 प्रदेश आउँछ, सेम सङ्घीयमा जे छ प्रदेशमा त्यही कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि, आर्थिक कार्यप्रणाली। त्यस्तै गरेर अब अर्को छ 17 देखि 19 सम्म स्थानीय जुन छ कार्यपालिका, व्यवस्थापिका, सङ्घ र प्रदेशमा व्यवस्थापन कार्यविधि हुन्छ, स्थानीयमा हुँदैन, त्यही भएर जस्ट आर्थिक कार्यप्रणाली हुने मात्रै भयो। 20 मा सङ्घ प्रदेशको यी तिनटैको चाहिँ नि अन्तर सम्बन्ध। अब अर्को छ 21 देखि 27 सम्म संवैधानिक अङ्ग छ, त्यही भएर अमलोनी रारा यसरी युज गर्न सक्छौँ। अनि लास्टमा छ 28 देखि 35 सम्म रा रा स स बि स प स, रा रा स स बि स प स यसरी युज गर्न सकिन्छ। सायद तपाईँहरूलाई नेपालको संविधान 2072 को भाग सम्झिने विधि सहज भयो भन्ने विश्वास लिएको छु। अब नेक्स्ट भिडियोमा पक्कै पनि अर्को आइक्यू र जीके सम्बन्धी ट्रिक ल्याउने छु, हेर्ने प्रयास गर्नुहोला। धन्यवाद।